विद्रोही समूह तालिवानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानका महिलाहरूको विषयमा चिन्ता व्यक्त गरिएका छन्। अफगानी महिलाहरूलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ भन्ने विषयमा योभन्दा पहिले पनि विभिन्न समयमा बहसहरू हुने गरेका थिए। महिलाले समाजमा ठूलो निर्णय गर्न नपाउने त्यहाँको कानून अनुसार अफगानी महिलाहरू सधैँ पछाडि रहेका थिए। अहिले भने विद्रोही समूह तालिवानले अफगानी महिलालाई सरकारमा ल्याउनेतर्फ केही सकारात्मक वक्तव्य जारी गरेपछि अमेरिका, युरोपेली युनियनमा आबद्ध देशहरूले खुसी व्यक्त गरेका छन्। केही समय अगाडिसम्म विद्रोही समूहले लिन लागेको सत्तामा अफगानी महिलाको अधिकार कुण्ठित हुनेतर्फ सबैको ध्यान केन्द्रित भएको थियो। केही समय अगाडि मात्रै तालिबानी समूहले त्यहाँका महिलाका अधिकार कुण्ठित हुनेबारे भएको भ्रमलाई चिर्दै विशेष गरेर शिक्षा, काम गर्ने स्वतन्त्रता, स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने अधिकार सुनिश्चित हुने जनाएसँगै त्यहाँका महिला नागरिकले खुसी व्यक्त गरिरहेका छन्। तालिबानहरूले चलाउने सत्तामा महिला, बालबालिका तथा वृद्ध नागरिकलाई उचित सम्मानका साथ अगाडि लैजाने विचारहरू बाहिर आएका छन्। अहिले अफगानिस्तानका राष्ट्रिय तथा निजी टेलिभिजन च्यानलहरूमा महिलासँग विद्रोही समूहका प्रतिनिधिहरूले अन्तर्वार्ता दिएको विषय पनि चर्चाको केन्द्र बनिरहेको छ। महिलाहरूलाई प्रत्यक्ष राजनीतिमा समावेश गर्नु तथा देशमा हुने ठूला निर्णयहरूमा महिला सहभागिता बढाउने विद्रोही समूहले भनिरहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा खबरहरू आइरहेका छन्। अफगानिस्तानमा महिलाका मुद्दाहरूलाई पहिल्यैबाट खासै प्राथमिकताका साथ नहेरेको भन्दै विभिन्न मानवाधिकार संघ संस्थाहरूले यसको विरोध गर्दै आएका थिए। अफगानी महिलाहरूले आफूले रोजेको जीवनसँग समेत साक्षात्कार गर्न कडाई गरिएकै कारण हरेक वर्ष ठूलो संख्यामा त्यहाँका महिलाहरूले आत्महत्या गर्ने गरेका समाचारहरू बाहिरेको तथ्य विश्वसामु रहेको छ। विद्रोही समूहले महिलाका अधिकारहरू सुनिश्चित गरोस्, विश्व समुदायको आकांक्षा पनि यही छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की।